सिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाब गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन,
तपाईँले मसँग सवाल जवाब आफ्नोमा
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद।
यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझ्या छ भन्ने लागिरहेको छ।
तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ?
हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ।
जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्।
आज सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकिएको हो, यसमा स्वीकारोक्ति छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला
यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले?
यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजुली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो यही बेलामा कमाउने के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तलबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ।
यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो। कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ।
मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि बाढी आउँछ, बर्खा लाग्दैछ, त्यसैले सरकारले यो विपदकालीन समस्याहरूको समाधान गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ भन्दाखेरि गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर।
यसपालिको जुन विपत्ति छ त्यो अपरझट्ट आएको होइन, साइरन बजाउँदै त्यत्रो एलर्ट गर्दै मौसम विभागले आएको हो र मलाई लाग्छ सबैले तयारीको लागि समय पाएका थिए। र एउटा बेसिक कुरो जुन पनि साथीहरूबाट उठ्या छ। भेहिकल मुभमेन्टको कुरा सरकारले निर्देशन दिँदा दिँदै पनि कार्यान्वयन भएन। कुनै पनि देशमा सरकारले दिएको निर्देशन कार्यान्वयन भएन भने त्यसले अराजकता सृजना गर्छ।
एउटा देशको गार्जेन होइन प्रधानमन्त्री?
हिजो घटायो।
त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ। त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त। हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त।
म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु।
तपाईँलाई त सिधै ब्याट्री डाउन नै भन्नुभयो उहाँले। डाउन ब्याट्री चाहिँ चार्ज गर्ने बेला भएको छैन।
होइन, तपाईँले एउटा कुरा प्रश्न के बुझ्नुहोस् भन्दाखेरि हरेक कुराको टाइम हुन्छ। अहिले देश शोकमा परेको बेलामा सत्तापक्ष र प्रतिपक्षको दोहोरी खेल्ने ठाउँ अहिले बेला अहिले होइन। फुल हाउस बसोस्, संसदमा बसोस्, सरकारले आफ्नो पर्फर्मेन्स देखाउन सकेन, सरकारको कमी कमजोरी रह्यो भने त्यहाँ आलोचना गर्ने हो। अहिले
माननीयहरूले सही समीक्षा त जहिले गर्दा हुन्छ नि, सार्वभौम हो नि त संसदहरू।
सुन्नु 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 होइन, अहिले चाहिँ प्रतिपक्ष र सत्तापक्ष बाझ्ने बेला होइन।
नमस्कार दर्शकबिन, देशमा दुःखद दुर्घटनाहरू एकपछि अर्को दुर्घटनाहरू हुँदै गइराखेका छन्। अझै पनि हजारौँ लाखौँ यात्रीहरू बाटोमा अलपत्र अवस्थामा छन्, तर देशमा यसको नाममा पनि राजनीति भने पर्याप्त भइराखेको छ। समाधानतिर कसैको ध्यान छैन, तर राजनीतितिर सबैको ध्यान छ। यो कठिन घडीमा सरकार जहाँ जहाँ सरकारको उपस्थिति देखिनुपर्ने हो त्यहाँ सरकार देखिएन। यो तथ्य स्वीकार गर्न सरकारले लजाउनु पर्ने अवस्था छैन। सरकार जहाँ चाहिएको, जुन कठिन अवस्थामा सरकार चाहिन्छ त्यो अवस्थामा सरकार भेटिँदैन, देखिँदैन, त्यसको नामो निशान भेटिँदैन। अब यस्तोमा पनि हामीले गरेका छौँ, गर्दैछौँ, गरेकै हौँ। स्रोत साधन यस्तै थियो, स्रोत साधनको सीमितताले योभन्दा धेरै गर्ने ठाउँ छैन, थिएन भनेर सरकारले स्पष्टीकरण दिँदै हिँड्नु एउटा कुरा हो। यही हो मौका, मौका पाइएको छ। सरकारको आलोचना गर्नेले राजनीतिक रूपमा आलोचना गरिराखेका छन् भनेर उल्टै उठिरहेका प्रश्नहरूलाई रोक्ने, प्रश्नहरूमाथि नै बन्देज लगाउने काम गर्नु एउटा पक्ष हो। तर सत्य के हो भने सरकार जहाँ देखिनुपर्ने हो त्यहाँ सरकार नदेखिएकै हो। यो कुरा इमान्दारीपूर्वक स्वीकार गर्नुपर्छ। दर्शकबिन, संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक थियो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखक अनि रक्षा मन्त्री र सामान्य प्रशासन मन्त्रीलाई पनि बोलाइएको थियो। र यतिखेरको कुरा गर्ने हो भने प्राकृतिक प्रकोपमा बाढी, पहिरो, भूक्षय, भूकम्प जस्ता जुन प्रकोपहरू हुन्छन् यसमा क्षति त हुन्छ नै। त क्षतिको न्यूनीकरण गर्नमा सरकारी संयन्त्रहरू कतिको प्रभावकारी भए त्यसको मूल्याङ्कन हुने गर्छ। जति धेरै प्रयत्न गर्दा पनि कम हुन्छ यस्तोमा। तर यो पटकको कुरा गर्ने हो भने प्रयत्न नै भएन भन्दा पनि हुन्छ। चिर निन्द्रामा निधाए सरकारका सम्पूर्ण संयन्त्रहरू, एउटा मात्र होइन, कर्मचारी तन्त्रको हालत त्यस्तै छ, राजनैतिक नेतृत्व छँदै छैन जस्तो थियो। बल्ल बल्ल प्रधानमन्त्री केपी शर्मा ओली फर्किसकेपछि अलिअलि केही चहलपहल भइराखेको छ। यद्यपि योभन्दा पहिला भूकम्पको बेला त्यो बेलाका प्रधानमन्त्री सुशील कोइराला बाटोबाटै फर्किएका थिए र त्यसपछि राजनैतिक निर्णयहरू लिइएको थियो, क्याबिनेट बैठकहरू, मन्त्री परिषदको बैठकहरू बसेको थियो। त्यो बेला एउटा सन्दर्भ थियो। जति गर्दा पनि कम हुन्छ, तर अहिले त केही गरेन भन्दा पनि हुन्छ। यद्यपि सरकारको दाबी छ, हामी गरिराखेका थियौँ, गर्दैछौँ, गरिरहेका हौँ, गर्दा गर्दै पुगेन, स्रोत साधनको अभावले पनि पुगेन र भौगोलिक जटिलताको कारणले पनि पुगेन। अब अरू कुरा त हामी पत्याइदिउँला, तर काठमाडौँमा, केन्द्रमा, राजधानीमा, काठमाडौँ उपत्यका ललितपुरको त्यो नक्खु खोलामा 2, 3, 4 घन्टासम्म हारगुहार गरेर छाप्रोमाथि बसेकाहरू जसरी नक्खु खोलामा बगे, त्यसमा त भौगोलिक विकटता थिएन होला। यद्यपि यसमा पनि भिजिबिलिटीको कुरो गरिएको छ। अनि यो झ्याप्ले खोला काठमाडौँमै पर्छ। यो झ्याप्ले खोलामा कम्तीमा दुर्घटना भएको 24 घन्टा 48 घन्टापछि त कम्तीमा शव निकाल्न त सकिन्थ्यो होला, त्यो पनि भएन। भनेको राज्यले कामै गर्न सकेको छैन भन्दा पनि हुन्छ। यी सबै घटना दुर्घटनाहरू हेर्दा त्यसमाथि जसरी स्थलमार्गबाट जाने सवारीका साधनहरूका लागि त ठाउँ ठाउँमा बाटो अवरुद्ध छ, उनीहरू जान सकिरहेका छैनन्, ओहोर दोहोर गर्न कठिनाइ छ, बाटो अवरुद्ध नै छ। तर हवाई यातायात यही हो मौका लुट्ने। अहिले मौका आएको छ, मान्छेहरू सङ्कटमा छन्, यही बेला मौकाको फाइदा लुट्नुपर्छ, जानै पर्ने बाध्यता छ, दसैँ तिहारको समय छ, लुटिहालौँ भनेर दाउ हेरेर बसेका हवाई व्यवसायीहरूलाई कम्तीमा अनुगमन गर्नु पर्दैन, नियन्त्रण गर्नु पर्दैन। 2 गुणा 3 गुणा 4 गुणासम्म भाडा बढाउँदा पनि सरकार मस्त निन्द्रामा निदाइराखेको छ।
अहिलेको अविरल वर्षाको बारेमा जल तथा मौसम विज्ञान विभागबाट आसन 10 गतेदेखि 13 गतेसम्म मुलुकमा भारी वर्षा हुने, मनसुनी वर्षा हुने पूर्वानुमान गरिएको थियो र 2081 साल असोज 9 गतेका दिनमा जुन मौसम विज्ञान विभागबाट, जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान गरिएको थियो, त्यसै अनुसार मनसुनजन्य विपदको पूर्व तयारीका लागि र प्रतिकार्यको कार्य गर्नका लागि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठक बसी हिमाल क्षेत्रमा जाने पदयात्रीहरूका लागि, कृषि क्षेत्रका लागि र विभिन्न जिल्लाहरूमा रात्रिकालीन बस नचलाउने निर्णय गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देश गरेको अवस्था पनि थियो। र त्यसरी नै सर्वसाधारण सबै आदरणीय नागरिकहरूलाई सतर्क रहन, अत्यन्त जरुरी अवस्थामा मात्र यात्रा गर्न भनेर पनि समाचारहरू सम्प्रेषण गरिएको अवस्था थियो यो पूर्व तयारीका रूपमा। र यसका साथसाथै अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकार्यका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो। र
राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेला हो कमाउने। म हिजो पोखराबाट आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू, त्यहाँ समस्या के भयो भने 1 बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजे उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि ती प्यासेन्जरहरू बाहिर हेर्नुहुन्छ। अनि एकाध घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल हैछ प्रधानमन्त्रीको सवारी हुने। यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भयो तिनी। त्यसो भएको हुनाले यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ, यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ। त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000। पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनु है भने हुनाले 3900मा आएको छु, मसित सँगै आउनेले हिजो 7500 तिरेर आए। के हो यस्तो? सरकार भएको ठाउँमा नि यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ।
मैले चाहिँ यो यस्तो हुनसक्छ भन्ने किन भन्दाखेरि नेपालमा केही वर्षदेखि प्राकृतिक विपदहरू चाहिँ नियमित जस्तो भइरहेका छन्। यसमा त कतिपय हाम्रो आफ्नै विकास सम्बन्धी योजनाहरूमा दूरदर्शिता नहुँदा हामीले गर्ने स्थानीय निकायदेखि सङ्घीय सरकारसम्म र खास गरी स्थानीय निकायले हेफाजारली गरेका कतिपय बाटोहरूका कारणले पनि यस्ता दुर्घटनाहरू बर्खाको बेलामा हुँदै आएका छन्। ती सबै कुरालाई ध्यानमा र अर्को त क्लाइमेट चेन्जको पनि असर होला, तर यी सबै कुरालाई ध्यानमा राखेर मैले सायद गएको असार महिनामै जुन बेला माननीय हाम्रो रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला नै यो प्रश्न उठाएको थिएँ कि बाढी आउँछ, बर्खा लाग्दैछ, त्यसैले सरकारले यो विपदकालीन समस्याहरूको समाधान गर्नको लागि चाहिँ के प्रयत्न गरेको छ भन्दाखेरि गृहमन्त्रीको हैसियतले उहाँले त्यस बेला ढुक्क पार्नुभएको थियो संसदमै बोलेर। मैले प्रश्न उठाएको भोलिपल्ट या नै त्यसको जवाफ दिएर, भोलिपल्ट या पर्सिपल्ट जवाफ दिएर उहाँले चाहिँ होइन हामीले एकदम तयारी पर्याप्त गरेका छौँ, हाम्रो तयारी अवस्थामा छौँ भनेर भन्नुभएको थियो। तर आजसम्म आइपुग्दा के देख्ने हाम्रो जनशक्ति पनि, हाम्रो अब हामीसँगको साधन स्रोत पनि र क्षमता पनि पर्याप्त देखिएन।
फोकल पोइन्ट गृह मन्त्रालय भएको हुनाले धन्यवाद पनि गृह मन्त्रालयले नै पाउँछ र गुनासाहरू पनि गृहमन्त्रीजीलाई नै हामीले सुनाउन पाउनुपर्छ।
Coffee, black coffee.
अब यसपालिको जुन विपत्ति छ त्यो अपरझट्ट आएको होइन, साइरन बजाउँदै त्यत्रो एलर्ट गर्दै मौसम विभागले आएको हो र मलाई लाग्छ सबैले तयारीको लागि समय पाएका थिए। र एउटा बेसिक कुरो जुन अघि पनि साथीहरूबाट उठेको छ, भेहिकल मुभमेन्टको कुरा सरकारले निर्देशन दिँदा दिँदै पनि कार्यान्वयन भएन। कुनै पनि देशमा सरकारले दिएको निर्देशन कार्यान्वयन भएन भने त्यसले अराजकता सृजना गर्छ, कहीँ पनि जुनसुकै स्थितिमा। यो साह्रै गम्भीर कुरा हो। कहाँबाट कसरी यो भएछ, ल्याप्सेस भएछ, मेरो आग्रह छ गृहमन्त्रीजीलाई पछिको लागि यो नहोस् भन्न कुराको लागि गृहमन्त्रीज्यूको सम्पूर्ण ध्यान जाओस्, गृहमन्त्रीज्यूको मेसिनरीको सम्पूर्ण ध्यान जाओस् र सरकारको पनि पूर्ण ध्यान जाओस्। दोस्रो कुरो अघि रक्षा मन्त्रीजीले पनि भन्नुभएको थियो, म त्यो कुरा उठाउन खोजेको थिएँ, जहाँ जहाँ स्थानीय निकाय सक्रिय रह्यो त्यहाँ त्यहाँ राहत र उद्धारको काम एकदम छिटो भएको छ। एउटा तिनै तहको सरकारको बिचमा समन्वयको लागि हामी धेरै अगाडिदेखि कुरा उठाउँदै आएका छौँ, तर समन्वयको एउटा संयन्त्र कहिले पनि बनेन। एउटा संयन्त्र यदि भएको भए, जस्तो अघि रक्षा मन्त्रीजीले पनि भन्नुभयो, त्यो मान्छेले वार्ड अध्यक्षले कसलाई म भनौँ र मैले यो पाउला, हेलिकप्टर कहाँ पाउला इत्यादि कुराहरू, औषधिको के होला, यी सब कुराहरूको लागि कसरी सम्पर्क गर्ने भन्ने कुरा मलाई लाग्छ केन्द्रले नै अगाडि सरेर एउटा संयन्त्र बनाउनुपर्छ।
धेरै राम्रो सूचना त भयो, सारा जनताले अब यो बाढी आउँदैछ, पहिरो आउँदैछ भन्ने थाहा पाए, तर व्यवस्थापनमा हामी चुक्यौँ, सरकार चुकेकै हो। त्यत्रो गाडीहरू किन आउन दिउँ त हामीले, आउँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदै। त्यस कारणले सरकारले अलिक चनाखोबाट अलिक स्ट्रिक्ट गर्ने हो कि, मेरो यो प्रश्न। दोस्रो कुरा, अब फेरि आज मङ्गलबार, बुधबार र बिहिबार फेरि पानी आउँछ भनिरहेको छ र यो हाइवेमा अड्केका मान्छेहरूलाई इमिडिएटली रेस्क्यु गर्नु पर्यो। कसरी हुन्छ? आज बिहान मात्रै हामीले न्युजमा हेरिरहेको छौँ, बुढापाका महिलाहरू हुनुहुन्छ, बच्चाहरू छन्, केटाकेटीहरू छन्, ती मान्छेहरू डाँडा डाँडा चढेर यति यतिमा कम्मरसम्म हिलोमा चढेर आइरहेको छ। त्यो मान्छेहरूलाई इमिडिएटली अब एक दिनभित्रमा कसरी रेस्क्यु गर्ने सरकारले यतातिर सोचोस्। र दोस्रो कुरा, अहिलेको स्थितिमा कालोबजारी चाहिँ अत्यन्त बढेको छ। तरकारीको भाउ कहाँ पुगिसक्यो, अब खानेकुराहरूको भाउ पनि असाध्यै महँगो हुने अवस्था भएको कारणले सरकारले यसलाई कसरी नियन्त्रण गर्ने योतिर लाग्नु पर्यो। अर्को कुरा, जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? यतिखेर त अलिकति भए पनि त सहयोग गर्नुपर्ने होला नि उहाँहरूले पनि। यदि उहाँहरूलाई अप्ठ्यारो भयो भने त सरकारले त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो। र यो दसैँ, यो 2 दिन मात्रै होइन, यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। र अर्को कुरा, बाटो सबै गएर जुन जिल्लाहरूमा गाडी जाने अवस्था छैन त्यो ठाउँमा अति आवश्यक वस्तुहरू, औषधिहरू, खानेकुराहरू कसरी पुर्याउने हो त्यतातिर।
पनि सरकारले सोचोस्।
बोलाएर अब पहिरो कारवाही गर्ने क्रम छैन त, अनि अलिकति मिठो किसिमले गाली गर्न नमिल्ने है, थानामा नहल्ला घटाइदेऊ भने घटाउनु लड्छु त होइन, तर सही कुरा के सरकारमा प्रधानमन्त्रीले बोले नि, अहिले प्रधानमन्त्रीले घुमाउरो पाराले बोले, पछि चाहिँ अब गृहमन्त्री मिटिङ गरेर घटायो, हिजो घटायो,
र अर्को एउटा कुरा, यो सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? आज हामीले न्युज सारा हेर्दा प्रधानमन्त्रीजीले बोलेको, अब गृहमन्त्रीजीले त अघि स्पष्टीकरण पनि दिइसक्नुभयो, उहाँहरूको कुरालाई यति मान्छेले दुःखका साथ भनिरहेका छन् के एउटा देशको गार्जेन होइन प्रधानमन्त्री, त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ, त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त।
त्यो मेन आपत परेको धाराको सिस्टम भनिदिया छ। मिलमै लिने 35,000 अनुमति।
हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त। त्यो ठाउँमा अलिक मलमपट्टि लाउने किसिमले अलिकति राज्य छ है हाम्रो लागि, गार्जियन छ है भन्ने फिल हुने तरिकाले जिम्मेवार व्यक्तिहरूले बोलिदिनुहोस्।
म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन। यो गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव बन्ने भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको त हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्, हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अतिखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो, त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदा ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाब गरे हो,
मैले भनेको जानकारी गराएको छु, गरेको होइन,
तपाईँले मसँग सवाल जवाब
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के व्यवहार गर्नुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू। त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखेँ सभापतिज्यू, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाको आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ?
रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरेपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र गयो? निजी उहाँहरूले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नुहोला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र भव हुनै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनेतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु।
हामी अहिले जुन राष्ट्रिय विपत्तिको अवस्थामा छौँ, यो बेलामा प्रधानमन्त्रीले, सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला भूकम्प, कोभिड यो सबै बेलामा हामी एक ठाउँ आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ। तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वासता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ। हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ। राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाउँ। मेरो अब दुईटा कुरा मात्र छ। यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबैभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनु पर्ने कुराहरू होला, यातायातको सन्दर्भमा पनि होला। यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गएर टुङ्गो लाउनु पर्यो र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालोबजारी हुँदैन थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा पनि यत्रो मानिसहरूले भनिराख्नु भएको छ, हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातका के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सका मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यौँ, यो गऱ्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापतिको सकाइहालेँ है। मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको छु, मान्य गऱ्यो भने क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है। सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ, एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु, यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो, मैले कसैलाई, हामी सबै त्यही हो, किन विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकले पैसा दिने लगायत कुराहरू छ, म यहाँ सचिवहरू पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिने हेर्नुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामी मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकलाई अविश्वास गर्ने हामी चाहिँ मानौ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाउँ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ। म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलि शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता, हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन, काहीँ यो छैन भन्ने कुरा आयो। म कसैलाई हाम्रो संस्थाको क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ। यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ, त्यो बेलामा थप छलफल गर्न यति कुरा राखेँ। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भएको मैले सुने। खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझ्या छ भन्ने लागिराखेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, माननीय रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो, हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोको पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन। कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ। प्रत्येक कुरामा कमी छ, अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेसो गरेर त केही अर्थ भएन। त्यसकारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ। हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ। देशभरिको क्षतिको आकलन हुन्छ। देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ।
जहाँ गाडीहरू अहिले पुग्न सकेका छैनन्, बाटाहरू ध्वस्त भएका छन्, त्यसलाई सबभन्दा पहिला सरकारले त्यसलाई ध्यान दिएर दसैँको बेला आवागमनको व्यवस्था एकदम राम्ररी गरोस्, गाडीहरू नपुग्ने ठाउँमा हवाई यातायातको व्यवस्था गरोस्, कालाबजारीहरू अन्त्य हुन् र मूल्य वृद्धि नहोस् भन्ने निर्देशन दिइसकेको छ। हामीलाई विश्वास छ यी सबै कामहरू सरकारले गर्नेछ।
तपाईँलाई त सिधै ब्याट्री डाउन नै भन्नुभयो उहाँले।
होइन,
ब्याट्री चाहिँ चार्ज गर्ने बेला भएको छैन।
तपाईँले एउटा कुरा प्रश्न के बुझ्नुहोस् भन्दाखेरि हरेक कुराको टाइम हुन्छ। अहिले देश शोकमा परेको बेलामा सत्तापक्ष र प्रतिपक्षको दोहोरी खेल्ने ठाउँ अहिले बेला अहिले होइन। फुल हाउस बसोस्, संसदमा बसोस्, सरकारले आफ्नो पर्फर्मेन्स देखाउन सकेन, सरकारको कमी कमजोरी रह्यो भने त्यहाँ आलोचना गर्ने हो। अहिले
माननीयहरूले सही समीक्षा त जहिले गर्दा हुन्छ नि, सार्वभौम हो नि त संसदहरू।
सुन्नु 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 होइन, अहिले चाहिँ प्रतिपक्ष र सत्तापक्ष बाज्ने बेला होइन। अहिले जे क्षति भएको छ, जनताहरू मारमा परेका छन्, महँगी बढ्न नदिने, उद्धार तुरुन्त गर्ने, राहत तुरुन्त दिने, हामीले यी सबै कुरा भनेका छौँ कि कागजी कारबाहीमा सरकार नअल्मलियोस्, दसैँको बेलामा बाटो जाम भएर चाहिँ जान पाइएन भन्ने कुराहरू जनताले फिल गर्न नपाउन्, त्यो काममा सरकारको ध्यान केन्द्रित होस् र सरकारलाई आलोचना गर्ने आफ्नो ठाउँमा गर्दै गरौँ, होइन? आलोचना गर्ने कुरा जहाँ जसले जे भेटाउँछ त्यो प्रमाणसहित गर्दा केही फरक पर्दैन। तर यति बेला दोहोरी खेलेर बस्ने बेला हो कि यो जे क्षति भएको छ त्यसलाई कसरी पूर्ति गर्ने र कसरी जनतालाई राहत दिने कुरा प्रमुख हो भन्ने कुरा हामी सांसदहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो बेला जनतालाई राहत पुर्याउने, पुनर्स्थापना गर्ने र यो कामहरू चाहिँ छिटोभन्दा छिटो सरकारले गरोस् भनेर सरकारलाई निर्देश गर्ने काम हो। त्यो आजको समितिले होइन दायाँ बायाँ केही नगरिकन ती सबै कुराहरूमा आजको समितिले निर्णय गरेको छ। त्यो समितिको निर्णयलाई सरकारले तत्काल कार्यान्वयन गर्नुपर्छ।